विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्कबमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइबहरू चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई प्रेस गरेर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई कक्षा 8 को गणित सम्बन्धी ज्ञान दिँदै आएकी छु, अझै पनि दिनेछु। कृपया च्यानललाई सुरुदेखि लास्टसम्म हेरेर माया गरिदिनु होला भन्दै म तपाईहरूलाई आजको यस भिडियोमा म सिकाउन गइरहेकी छु। मैले गएको भिडियोमा तपाईहरूलाई समीकरण र ग्राफ सम्बन्धी अभ्यास 12.21 को क्वेसन नम्बर 2 को कदेखि न नाकी थप्ने नसम्म गरेर राखिदिएको थिएँ भने आज मैले तपाईँलाई चरिचित्र चदेखि कुटिचारो जसम्म गरेर राखिदिनेछु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। ल, मैले हजुरहरूलाई ढिलै नगरिकन म अब गरिदिन गइहालेँ। मैले हजुरहरूलाई च नम्बरको सिकाउने छु आज पहिलो सुरुमा, अनि चदेखि कुटिचारो झसम्म गरिदिनेछु। ल हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, हाम्रो क्वेसन नम्बर झले चले के भनेको छ त, कमलाको अहिलेको उमेर विमलाको भन्दा 5 वर्ष बढी छ। कमलाको 5 वर्षपछिको उमेर विमलाको अहिलेको भन्दा दोब्बर हुन्छ भने उनीहरूको अहिलेको उमेर कति होला भनेको छ है। ल मैले गरिदिन गइहालेँ। यहाँ कमलाको उमेर यक्स र विमलाको उमेर वाइ मानौँ। अब हामीले के गर्न सकिन्छ त, यहाँ हेर्नुहोस्, अब क्वेसन पढेर हामीले के गर्न सकिन्छ भने कमलाको अहिलेको उमेर विमलाको भन्दा 5 वर्ष बढी छ भनेको छ। अब x minus y is equal to 5, यो भयो इक्वेसन I भयो भने, अनि अर्को के भनेको छ, कमलाको 5 वर्षपछिको उमेर विमलाको अहिलेको भन्दा दोब्बर हुनेछ भनेको छ। ल हेर्नुहोस्, त्यस्तै गरेर फेरि कमलाको 5 वर्षपछिको उमेर विमलाको अहिलेको भन्दा दोब्बर हुन्छ भनेको छ। अब कमलाको यक्स प्लस कमला भनेको यक्स प्लस 5, 5 वर्षपछि भनेको छ, is equal to 2y है। इक्वेसन के भयो त, डबल I. अब समीकरण आईबाट अब x minus y is equal to 5 छ। समीकरण आई के छ त हाम्रो, अनि हामीले यसलाई के गर्न सकिन्छ त, यक्सलाई जस्तो तस्तै राख्नुहोस्, यक्सलाई जस्ताको तस्तै राखेपछि is equal to 5, यो यता जाँदा के भएर गयो त, प्लस भएर गयो है, प्लस भएर प्लस why भयो। मा वाइ बराबर 5, 10, 15 राख्दा गर्नुहोस् है। अनि यक्स र वाइका मान के के आयो त, यहाँ हेर्नुहोस्, यक्स र वाइका मान के के आउँछन् त। अब वाइमा 5 राख्दा 5, वाइमा 5 राख्दा यक्स बराबर कति आयो त, 10, 5 प्लस 5 गर्दा 10 है। 10 राख्दा कति आयो त, 15, अनि 15 राख्दा कति आयो त, 20। ल तसर्थ यसका बिन्दुहरू के के भयो त, 10, 5, 15, 10, 20, 15 है। ल फेरि समीकरण डबल आईबाट, अब हाम्रो समीकरण डबल I के छ त, x plus 5 is equal to 2y। यसलाई के गर्नु त, अब यहाँ यक्स is equal to 2वाईले जस्ता तस्तै राख्नुहोस्, यो माइनस यता के भयो त, 5 भएर गयो। मा वाइ बराबर 5, 10, 15 राख्दा ल यक्स र वाइका मान अब के के हुन्छन् त, हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। ल अब 5 राख्दा के हुन्छ त, 2 5 10, 10मा 5 घट कति भयो त, 10मा 5 गर्दा 5 भयो है। ल अब 10 राख्दा वाइमा 10 राख्दा यहाँ के भयो त, 10 दुना 20, 20मा 5 घटेको कति भयो त 15। अनि 15 राख्दाखेरि 15 दुना 30, यहाँ इन्टु गरेपछि 2 इन्टु 15 भनेको 15, 2 पञ्चे 2 15 30 भयो। अनि माइनस 5, 15मा 30मा 5 गर्दाखेरि कति भयो त 25। तसर्थ यसका बिन्दुहरू के के भयो त 5, 5, 15, 10 र 25, 15 भए। अब बिन्दुहरूलाई रेखा चित्रमा अङ्कन गर्दा। ल अब रेखाचित्रमा यिनी मानहरूलाई राखेर देखाउने है। अब आएका मानलाई हामीले केमा भरेर देखाउँछौँ? ग्राफ चित्रमा भरेर देखाउँछौँ है। ल हेर्नुहोस्, ल अब हेर्नुहोस्, अब यहाँ हाम्रो फर्स्ट क्वेसन के छ त? इक्वेसन x minus y is equal 5 को के छ त? 10, 5 भनेको, 10, 5 भनेको यहाँ भयो एउटा 15, 10 भनेको छ, 15, 10 यहाँ भयो भने अर्को के भनेको छ 20, 15, 20, 15 यहाँ भयो है। ल अब यिनीलाई के गर्नुहोस्, तपाईँले जोड्नुहोस् है। ल जोडियो। अब यो कुन इक्वेसनको भयो त? X minus y is equal to 5 को है। ल अब त्यस्तै गरेर फेरि x plus 5 is equal to 2y भनेको छ। अब यसको पनि के छ त मान 5, 5 भनेको यहाँ छ भने 5, 5 15, 10 यहाँ छ। अनि कति भनेको छ 25, 15 भनेको छ, 25, 15 भनेको यहाँ छ है। ल अब तपाईँले यिनलाई पनि टक्क मिलाएर जोड्नुहोस् यहाँ। ल अब यो कुन इक्वेसन भयो त? X plus 5 is equal to 2y को भयो है। ल अब हाम्रो मिड पोइन्ट भनेको कति आयो त? 15, 15, 10 आयो। अब 15, 10 आयो भने अब हाम्रो यसबाट यही नै अङ्कबाट हामीले जाँचेर हेर्नुपर्छ है। ल मैले तपाईँलाई जाँचेर पनि देखाइदिन्छु। ल हेर्नु होला, ग्राफमा x minus y is equal to 5 र x plus 5 is equal to 2y समीकरणहरू बिन्दु कति कमा कतिमा काट्दैछन्? 10, 10 15, 10मा काट्दैछन् है। 15, 10मा के भयो त? मा प्रतिच्छेदित भएका छन्, प्रतिच्छेदित भएका छन्। तसर्थ x is equal to 15 y is equal to 10 नै समीकरण I र डबल I का हल हुन्। जाँचेर हेर्दा x is equal to 15, y is equal to 10 समीकरण आईमा राख्दा, समीकरण आईमा हाम्रो के छ? X minus y is equal to 5 छ। अब यहाँ एलएचएस गर्नुहोस्। एलएचएसबाट हामीले अब आरएचएस निकाल्न पर्छ है। अब 15 माइनस 10 is equal to 5 भनेको छ। 5 is equal to 5 के भयो त? यो आरएचएस प्रुफ भयो। फेरि x is equal to 15, y is equal to 10 समीकरण केमा राख्दा? डबल आईमा राख्दा अब हाम्रो डबल I के छ त समीकरण? X plus 5 is equal to 2y छ है। ल यहाँ एलएचएस गर्नुहोस् है। अनि यक्स भनेको कति भयो त हाम्रो 10, यक्स भनेको 15 भयो प्लस 5 है, इजिकल टु 2 इन्टु वाई भनेको 10। ल यहाँ 15 प्लस 5 भनेको 20 भयो भने इजिकल टु 2 दशम कति भयो त 20 भयो। यहाँ के भयो त आरएचएस प्रुफ भयो। यति नै के भयो त यसको एन्सर। ल अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ चलचित्र 6 हाते 6 को। ल हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब 6 हाते 6 ले के भनेको छ त, विपना भन्दा विपिन 4 वर्ष जेठो छ। 2 वर्ष अगाडि विपिनको उमेर विपनाको भन्दा 2 गुणा बढी थियो भने उनीहरूको उमेर पत्ता लगाउनुहोस् भनेको छ। विपिन भन्दा विपना, विपना भन्दा विपिन भनेछ है, विपना भन्दा विपिन। अब यहाँ विपनाको उमेर यक्स र विपिनको उमेर वाइ मानौँ भने अब यहाँ विपना भन्दा विपिन भनेको छ। विपना Bipin minus x, y minus x is equal to 4 भनेको छ। 4 वर्षले के भयो त जेठा भयो। विपना भन्दा विपिन के छ 4 वर्षले जेठो छ भनेको छ हैन। ल यो के भयो त समीकरण। ल अब त्यसै गरेर यो इक्वेसन के भयो त आई भयो। अब इक्वेसन डबल I. अब 2 वर्ष अगाडि विपिनको उमेर विपनाको भन्दा 2 गुणा बढी थियो भनेको छ। अब Bipin minus y minus 2, 2 वर्ष अगाडि भनेको छ, माइनस 2 is equal to के हुन्छ त 2 अनि 2 गुणा भनेको छ यक्स माइनस 2 भयो है। विपिनको उमेर भन्दा विपनाको, विपिनको उमेर विपनाको भन्दा 2 गुणा भनेको छ, 2ले गुणा गर्नुहोस् अनि यक्स माइनस 2 लेख्नुहोस् है। ल अब यो के भयो त इक्वेसन डबल I. अब समीकरण आई बाट, अब समीकरण आई के छ त हाम्रो y minus x is equal to 4 छ। अब यसलाई के भन्छ y is equal to 4 4 plus x गर्नुहोस् है, 4 प्लस यक्स गर्नुहोस् अनि मा के राख्दा यक्स is equal to 1, 2, 3, 4 राख्दा यक्स र वाइका मान अब के के आउँछन् त यहाँ हेर्न सक्नुहुन्छ। यक्समा 1 राख्दा वाइ बराबर कति आयो त 5, 2 राख्दा 4 र 2 6 भयो, 3 राख्दा 7 अनि 4 राख्दा 4 4 8। ल तसर्थ यसका बिन्दुहरू के के आयो त 1, 5, 2, 6, 3, 7 र 4, 8 भए। फेरि समीकरण डबल I बाट, अब हाम्रो समीकरण डबल I के छ त y minus 2 is equal to 2 x minus 2 छ। अब यो y minus 2 लाई जस्तो त राख्नुहोस्, अब यो 2 यक्स यहाँ खोल्नुहोस् माइनस 2 भयो अनि 4 भयो, यहाँ 2 दुना 4 भयो है, 4 भयो। अनि यो वाइलाई यता राख्नुहोस्, यसलाई यता लैजानुहोस्, यो 2लाई यता लैजानुहोस्, 2 x minus 4 plus 2 भयो। यहाँ के भयो त y बराबर 2 यक्स प्लस के भयो त माइनस 2 नै भयो। मा यक्स बराबर 1, 2, 3 र 4 राख्दा लेख्नुहोस् है, राख्दा। ल अब यक्स बराबर 1 राख्दाखेरि के हुन्छ त 2 इन्टु 1 माइनस 2। ल अब त्यसै गरेर 2 मा 2 कट कति भयो त 0। यहाँ यक्सको ठाउँमा 1 राख्दा कति हुने रहेछ त? वाइ बराबर 0 हुने रहेछ। अब 2 राख्दाखेरि कति हुन्छ त? 2 इन्टु 2 माइनस 2, 4 माइनस 2 भनेको 2 भयो है। त 3 राख्दा कति हुन्छ त? 2 इन्टु 3 माइनस 2 भनेको छ, 2 3 6 माइनस 2 गर्दा कति भयो त? 4, 4 भयो। 3 राख्दा 4 भयो भने अब 4 राख्दा कति हुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, 4 दुना 8, 8मा 2 गट कति भयो त? 6 है। ल 4 राख्दा 6 भयो। तसर्थ यसका बिन्दुहरू के के भयो त? 1, 0। अब बिन्दुहरूलाई रेखा चित्रमा अङ्कन गर्दा अब मैले तपाईँहरूलाई रेखाचित्रमा भरेर देखाउँछु। ल हेर्नुहोस्, अब मैले आएका मानहरूलाई ल हेर्नुहोस्, अहिले 5 10 को थियो भने ग्राफ अहिले 1 2 3 4 को छ ग्राफ। हाम्रो जस्तो क्वेसन अनुसार आउँछ हामीले त्यस्तै पोइन्ट अनुसार हामीले के गर्नुपर्छ, ग्राफ चित्र बनाउनु पर्छ। ल हाम्रो हेर्नुहोस्, y minus x is equal to 4 समीकरण रहेको छ पहिलो समीकरणमा। अब हाम्रो पहिलो समीकरणमा पोइन्ट के के छन्? 1, 5 भनेको छ। ल 1, 5 कहाँ छ त? 1, 5 त यहाँ भयो होइन, सरी यता गएछ, 1, 5 यहाँ भयो। ल हेर्नुहोस्, 1, 5 यहाँ भयो भने अब हाम्रो के भनेको छ? 2, 6 भनेको छ होइन, 2, 6 भनेको छ। अब 2, 2, 6 यहाँ भयो है। ल हेर्नु होला। अनि यहाँ अर्को के भनेको छ? 3, 7 भनेको छ, 3, 7, ल 3, 7, अनि 4, 8, 4, 8 यहाँ भइहाल्यो है। ल हेर्नुहोस्, अब तपाईँहरूले यसलाई के गर्नुहोस्, यहाँ जोड्नुहोस् है। ल तपाईँहरूले यसलाई टक्क मिलाएर जोड्नुहोस्। अनि यो कुन समीकरणको भयो त? यो x minus y minus x is equal to 4 को भयो भने अब अर्को समीकरण रहेको छ y minus 2 is equal to 2 into x minus 2 भनेको छ। अब यहाँ कति छ त? 1, 0 भनेको छ। 1, 0 भनेको हाम्रो यति भइहाल्यो, 1, 0। अनि 2, 2 भनेको छ, 2, 2 यहाँ भइहाल्यो। अनि अर्को कति भनेको छ? 3, 4 भनेको छ, 3, 4 यहाँ भयो, 3, 4, 3, 4। अनि अर्को छ 4, 6 भनेको छ, 4, 6 कहाँ भयो त? यहाँ भयो है, 4, 6। ल अब तपाईँहरूले यसलाई पनि मिलाएर जोड्नुहोस् है। ल यसलाई मिलाएर तपाईँले यहाँ जोड्नुहोस्। अब यो कुन समीकरण भयो त? यहाँ हेर्न सक्नुहुन्छ, यो कुन समीकरण भयो त? Y minus 2 is equal to 2 into x minus 2 है। ल हेर्नुहोस्, अब हाम्रो मिड पोइन्ट कहाँ भयो त? यहाँ भयो होइन। यहाँ हेर्नुहोस्, यहाँ गएर काटिएको छ। अब त्यहाँ कति पर्छ त? यहाँ हेर्नुहोस्, 1 2 3 4 5 6, 10 है। ल 6, 6, 10 है। ल 6, 10 हाम्रो के भयो त? प्रतिच्छेदन बिन्दु भयो। अब त्यस्तै गरेर म तपाईँलाई जाँचेर देखाइदिन्छु। ल हेर्नु होला। ल हेर्नुहोस्, ग्राफमा हामीले ल हेर्नु है, ग्राफमा y minus x is equal to 4 र y minus 2 is equal to 2 into x minus 2 समीकरणहरू बिन्दु कतिमा काटे त? बिन्दु 6, 10 मा के भयो त? प्रतिच्छेदित भएका छन्। तसर्थ x बराबर 6 कमा y बराबर 10 नै समीकरण आई र डबल I का हल हुन्। जाँचेर हेर्दा, अब जाँचेर हेर्दा x is equal to 6 y is equal to 10 10 समीकरण आईमा राख्दा अब एलएचएस गर्नुहोस्, एलएचएस गर्नुहोस्। समीकरण आई के छ त? Y minus x is equal to 4 छ। वाइ भनेको हाम्रो 10 माइनस 6 is equal to 4 भयो। अनि 10मा 6 घट्दा कति भयो त? 4 भयो। 4 is equal to 4 के भयो त? आरएचएस प्रुफ भयो। अब फेरि x is equal to 6 र y is equal to 10 समीकरण डबल आईमा राख्दा एलएचएस is equal to के छ त? LHS y minus 2 is equal to 2 into x minus 2 भयो है। ल अब यहाँ मान राख्नुहोस् तपाईँले। मान राख्दाखेरि वाइ भनेको कति छ? 10 छ, माइनस 2 गर्नुहोस् is equal to 2 into x भनेको 6 माइनस कति छ त? 2, 6 माइनस 2 गर्नुहोस् है। ल यहाँ अटाएन, यता लेख्नुहोस्। अनि is equal to 6मा 2 गर्दा कति भयो त? 8 भयो। Is equal to यहाँ 2 छ, यहाँ 6मा 2 गर्दा कति भयो त? 4, 4 दुना कति भयो त? 8। यहाँ आरएचएस के भयो त? प्रुफ भयो। यहाँ ओआरआर लेख्नुहोस्, यहाँ ओआरआर ओआरआर लेख्नुहोस् है। यति नै के भयो त यसको एन्सर। ल अब जाँचेर पनि मैले तपाईँलाई देखाइदिइसकेँ। अब क्वेसन नम्बर तपाईँलाई मैले झको देखाउने छु। ल हेर्नुहोस्, जको ज डाडु ज है। ल विद्यार्थी भाइ बहिनी हेर्नुहोस्, डाडु जले के भनेको छ त? कुसुम र उनका बुवाको उमेर को फरक 20 वर्ष छ। यदि बुवाको उमेर कुसुमको भन्दा 2 गुणा र 4ले बढी छ भने उनीहरूको उमेर पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ के भनेको छ? कुसुमको उमेर भनेको छ। यहाँ कुसुमको उमेर यक्स र बुबाको उमेर वाइ मानौँ। अब मानिसकेपछि अब कुसुम र उनका बुवाको उमेरको फरक भनेको छ, वाइ माइनस कुसुमका बुवा भनेको छ, उनका बुवाको यक्स is equal to बुवाको भनेको छ, पहिला बुवाको भनेको छ, त्यही भएर यहाँ बुवाको माइनस गर्यो, वाइ माइनस यक्स पछि कुसुम गर्यो is equal to 20। समीकरण यो के भयो? आई भयो भने अनि के भनेको छ? यदि बुवाको उमेर, ल यदि बुवाको उमेर के भनेको छ? कुसुमको भन्दा 2 गुणा र 4ले बढी छ भनेको छ। 2 गुणा प्लस 4ले बढी छ भनेको प्लस 4 भयो, is equal to यो समीकरण डबल I भयो है। ल अब समीकरण आईबाट, अब समीकरण आईबाट y minus x is equal to 20 छ भने अब यसलाई वाइलाई is equal to यता राखेर यहाँ 20 छ, 20 प्लस यक्स भयो है। मा यक्स बराबर कति राख्दाखेरि 5, 10, 15 राख्दा यक्स र वाइका मान अब के के हुन्छन् त? यहाँ हेर्नुहोस्, यक्स र वाइका मान अबहरू। ल ल यक्स र वाइका मानहरू यक्सको ठाउँमा 5 राख्दा वाइ बराबर कति भयो त? 25 भयो है। 10 राख्दाखेरि कति भयो त? 30। अनि 15 राख्दा कति भयो त? 15 र 30 35 भयो है। ल 35। अब जस्तै अब यता कोष्ठ 20 राखे नै भयो, राखे नै राख्नुहोस् तपाईँले, बढी भएछ यहाँ। ल अब त्यस्तै गरेर तसर्थ यसका बिन्दुहरू के के भयो त? 5, 25 अनि 10, 30 अनि 15, 35 भयो है। भए फेरि समीकरण डबल आईबाट, समीकरण डबल आईबाट अब समीकरण डबल के छ त? आई छ, is y is equal to 2x plus 4 छ। आईलाई केही गर्नु परेन, मा हामीले मान राख्दै भयो। वाइ बराबर यक्स बराबर कति राख्ने त? यक्स बराबर 5, 10, 15 राख्दा लेख्नुहोस्। अनि यक्स र वाइका मान लेखेर राख्नुहोस्। अब के के हुन्छन् त यहाँ हेर्नुहोस्, मान राखेर एक्स र वाइका मान के के आउँछन् त? अब 5 राख्दा 5 दुना 10, 10 र 4 14, 5 राख्दा कति भयो त? 14 भयो। अनि 10 राख्दा कति भयो त? 10 दुना 20, 24, 4। अनि 15 राख्दा कति भयो त? 15 दुना 30, 30 र 4 34 भयो है। तसर्थ यसका बिन्दुहरू 5, 14 अनि 10, 24 अनि 15, 34 भए दिएका बिन्दुहरूलाई रेखाचित्रमा अङ्कन गर्दा, अब मैले तपाईँलाई रेखाचित्रमा भरेर देखाइदिन्छु है। ल अब समीकरण आईलाई मैले तपाईँलाई भरेर देखाइदिन्छु है। समीकरण आईमा कति छ? 5, 25 भनेको छ। 5, 25 यहाँ भयो, अनि 10, 30 भनेको 10, 30 यहाँ भयो, अनि 15, 35 भनेको छ, 15, 35 यहाँ भयो है। ल अब तपाईँले यसलाई जोड्नुहोस् है, यहाँ मिलाएर जोड्नुहोस् है, नत्र फेरि एन्सर मिल्दैन। मिलाएर जोड्नुहोस्, तपाईँले यहाँ टक्क मिलाएर जोड्नुहोस् है। ल अब यो कतिको लाइन भयो त? Y minus x is equal to 20 को लाइन भयो भने अब अर्को लाइन छ y is equal to 2x plus 4 को है। अब 5, 14 भनेको छ, 5, 14 कति भयो? यत्न भयो। अनि 10, 24 भनेको यहाँ भयो, अनि 15, 34 भनेको यहाँ भयो है। 15, 34 भनेको यहाँ भयो। ल अब तपाईँले पनि यसलाई पनि यहाँ मिलाएर जोड्नुहोस्। ल मिलाएर जोड्नुहोस्। अब यो कुनको लाइन भयो त? Y is equal to 2x plus 4 को लाइन भयो। अब हाम्रो काटेको बिन्दु भनेको त कति छ त? यत्न काटेको छ होइन, यत्न काटेछ भनेपछि हाम्रो कति भयो त? यहाँ हेर्नुहोस् टक्क 16, 36 भयो होइन, 16, 36, 16, 36मा काटेको छ हाम्रो। अब हामीले यो पोइन्टलाई राखेर, अब हामीले जाँचेर हेर्न पर्छ। ल हेर्नुहोस्, मैले तपाईँलाई जाँचेर पनि देखाइदिन्छु। ग्राफमा y minus x is equal to 20 र y is equal to 2x plus 4 समीकरणहरू बिन्दु 16, 36मा के भयो त? प्रतिच्छेदित भएका छन्, प्रतिच्छेदित भएका छन्। तसर्थ y is equal to 16 x is equal to 16 comma y is equal to 36 नै समीकरण I र डबल I का हल हुन्। जाँचेर हेर्दा अब तपाईहरुले यसलाई जाँचेर हेर्नुहोस् है। यक्स बराबर 16 कमा y बराबर 36 समीकरण आई मा राख्दा, ल आईमा के I question के छ त? y minus LHS गर्नुहोस्, y minus x is equal to 20। अब y भनेको कति छ? 36 माइनस 16 is equal to 20। यहाँ 20 माइनस is equal to 20, यहाँ के भयो त? RHS proof भयो। अब RHS proof भयो भने अब फेरि अर्को, फेरि x is equal to 16 comma y is equal to 36 समीकरण डबल आईमा राख्दा, अब डबल आईमा राख्ने है समीकरण। ल LHS समीकरण डबल I के छ त? y is equal to 2x plus 4 छ। y भनेको हाम्रो कति भयो त? 36 is equal to 2 into x भनेको 16 प्लस 4 भनेको छ। 36 is equal to 16 दुना 32 प्लस 4 34 प्लस 4 36 is equal to 32मा 4 जोड्दा कति भयो त? 36। के भयो त? RHS proof भयो, PROVED proved भयो। यति नै के भयो त यसको एन्सर। त्यस्तै गरेर अब हाम्रो लास्ट क्वेसन रहेको छ खुट्टी झार 6 नम्बरको। ल हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू।
ल हेर्नुस्, खुट्टा चार झको नम्बरले के भनेको छ, परीक्षामा रामले श्यामले भन्दा 20 अङ्क बढी प्राप्त गर्यो भने श्यामले प्राप्त गरेको अङ्क रामले प्राप्त गरेको अङ्क श्यामको भन्दा दोब्बर भए प्रत्येकले कति कति अङ्क प्राप्त गरेछन् पत्ता लगाउनुहोस् भनेको छ। यहाँ म पनि यो पनि गरिदिन गइहालेँ। यहाँ रामले प्राप्त गरेको अङ्क यक्स र श्यामले प्राप्त गरेको अङ्क वाइ मानौँ। अब समीकरण के के भन्छ त यहाँ हेर्नुहोस्। अब यक्स is equal to Shyam भनेको राम भनेको रामले श्यामले भन्दा कति प्राप्त गर्यो त अङ्क 20, why plus 20 है बढी गर्यो भने अब यो समीकरण आई भयो भने अब के भनेको छ त, रामले प्राप्त गरेको अङ्क श्यामको भन्दा दोब्बर छ भनेको छ। अब रामले यक्स is equal to दोब्बर छ भनेको कति भयो त 2y। यो समीकरण के भयो त डबल I. समीकरण डबल I, आईबाट पहिले आईबाट गर्नुहोस्, त्यसपछि डबल I है। आईबाट आई के छ त x is equal to y plus 20 छ, मा वाइ बराबर कतिमा राख्दा त 5, 10, 15, 20 राख्दा वाइको ठाउँमा है यक्स why, x र वाइको मान के के आउँछन् त यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। अब वाइमा 5 राख्दाखेरि कति भयो त 25 भयो, यक्समा 25 भयो, 10 राख्दाखेरि 30 भयो, अनि 15 राख्दा 15 र 20 कति भयो त 35 भयो, अनि 20 राख्दा कति भयो त 20 20 20 प्लस 20 भनेको 40 भयो है। तसर्थ यसका बिन्दुहरू के के भयो त 25, 5 अनि 30, 10 अनि 35, 15 अनि 40, 20 है। फेरि समीकरण डबल आईबाट, अब समीकरण डबल आईमा के छ त यक्स बराबर 2y छ, मा वाइ बराबर 5, 10, 15, 20 राख्दा 15, 20 राख्दा अब के हुन्छ त यहाँ हेर्नुहोस्। अब यक्स र वाइका मानहरू वाइ बराबर 5 राख्दाखेरि 5 दुना 10 भयो, 10 राख्दा 10 दुना 20 भयो, अनि 15 राख्दा 15 दुना 30 भयो, अनि 20 राख्दा 20 दुना कति भयो त 40 भयो। तसर्थ यसका बिन्दुहरू कति भयो त 10, 5, 20, 10 अनि 30, 15 अनि 40, 20 है। भए दिएका बिन्दुहरूलाई रेखा चित्रमा अङ्कन गर्दा, अब लेखा चित्रमा देखाउने त्यसपछि जाँचेर हेर्ने है। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब रेखा चित्रमा भर्दा ल हेर्नुहोस् है ग्राफमा x is equal to y plus 20 भनेको छ। समीकरण आईको के के छ त पोइन्टहरू 25, कति भनेको छ 5 भनेको छ, 25, 5 भनेको यहाँ भयो है 25, 5, अनि 30, 10 भनेको छ, 30, 10 भनेको छ, 30, 10 यहाँ भयो, अनि 35, 15 यहाँ भयो है, 35, 15 अनि 40, 40 यहाँ 20 यहाँ भयो। अब यिनीहरूलाई तपाईँले यहाँ जोड्नुहोस् है। ल अब जोड्नुहोस्, यिनलाई जोड्नुहोस्। अब यो के को लाइन भयो त? X is equal to y plus 20 को यो लाइन भयो, समीकरणको लाइन भयो भने अब अर्को समीकरण रहेको छ x is equal to 2y। अब 10, 5 भनेको छ, कति भनेको छ? 10, 5 यहाँ भयो। अनि 20, कति भनेको छ? 20, 10 भनेको छ, 20, 10 यहाँ भयो। अनि त्यस्तै गरेर 30, 15 यहाँ भयो, 30, 15 यहाँ भयो भने अब सरी यहाँ भयो 30, 15 यहाँ है, सरी यहाँ मिस्टेक भयो। 20, 20, 10 यहाँ भयो। अनि 30, 15 यहाँ भयो, 30, 15 अनि 40, 20 यहीँ भइहाल्यो है। ल अब तपाईँहरूले यसलाई पनि जोड्नुहोस्, यो होइन है। ल यसलाई जोड्नुहोस्, तपाईँले यहाँ मिलाएर जोड्नुहोस्। यहाँ जोड्दाखेरि यहाँ कहाँ काटिन्छ त? यहाँ हेर्नु होला। अब हाम्रो काटेको बिन्दु भनेको कति भयो त? 40, 20 है, 40, 20। अब हामीले यसैलाई नै राखेर हामीले क्वेसनलाई जाँचेर हेर्छौँ। ल हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई जाँचेर पनि देखाइदिन्छु है। ग्राफमा x is equal to y plus 20 र x is equal to 2y समीकरणहरू बिन्दु कति कमा कतिमा काट्ने त? यहाँ हेर्नुहोस्, 40, 20 मा प्रतिच्छेदित भएका छन्। तसर्थ x is equal to 40 कमा र y is equal to 20 नै समीकरण I र डबल I का हल हुन् भन्नुहोस् है। ल अब जाँचेर हेर्दा x बराबर 40, y बराबर 20 समीकरण आईमा राख्दा अब हेर्नुहोस् है, जाँचेर हेर्दा ल LHS के छ त question? Y is equal to x is equal to y plus 20 भनेको छ हैन। यक्स भनेको हाम्रो 40 भयो, y भनेको 20 प्लस 20 गर्नुहोस्, 40 is equal to 40 के भयो त? RHS prove भयो। अब यही मानलाई अब डबल आईमा राख्दा LHS गर्नुहोस् अनि के लेख्नुहोस्? X is equal to 2y छ है। यक्स भनेको 40 भइहाल्यो अनि 2 इन्टु y भनेको 20 भइहाल्यो, 40 is equal to 40 के भयो त? RHS prove भयो। यति नै के भयो त यसको एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई 12.1 को पनि सबै क्वेसनहरू गरेर भ्याइदिइसकेँ। अब मैले तपाईँलाई 12.2 को सिकाउने छु। आजलाई पनि यति नै सिकाउन गएँ। हस् त धन्यवाद। अनि हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको छ, च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ, अझै पनि सहयोग गरिदिनु होला। र वाच टाइम पनि मेरो कम्प्लिट हुन लागिसकेको छ। हजुरहरूको मायाले गर्दा मेरो च्यानल एकदम ग्रो भइरहेको छ। धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि मेरा विद्यार्थी भाइ बहिनीहरू, मैले दिएको ज्ञानले हजुरहरूलाई आगामी दिनहरूमा धेरैभन्दा धेरै सपोर्ट मिल्नेछ। यस्तै भन्दै म आज तपाईँहरूलाई यति नै सिकाउन गएँ। 6 नम्बरसम्मको थियो, 2 नम्बरको। अब मैले तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा मैले अर्को च्याप्टर सिकाउने छु। आजलाई पनि यति नै सिकाउन गएँ। हस् त धन्यवाद मेरा प्यारा प्यारा भाइ बहिनीहरू। हस् त धन्यवाद। जय नेपाल।